आदरणीय दर्शकवृन्द नमस्कार, म श्रीराम कँडेल। यो देशमा कसैले पनि 2-4 लाखको कारणले झुन्डिनु पर्ने, विष खानुपर्ने, डुबेर मर्नुपर्ने जस्ता घटनाबाट आफ्नो ज्यान गुमाउन नपरोस्। यो देशमा उनीहरूको पनि बाँच्न पाउने अधिकार संविधानले निश्चित गरेको छ। जति अधिकार त्यो सत्तामा बस्नेहरूलाई छ, त्यति अधिकार त्यो शोषित र उत्पीडितहरूलाई पनि छ। जुन सरकारले आफ्ना नागरिक बचाउन सक्दैन, त्यो सरकारले प्रजातन्त्र र लोकतन्त्रको के रक्षा गर्न सक्छ? त्यस्तो सरकारले साम्यवाद र समाजवादका खोक्रा भाषण गर्ने आतंकवादीलाई नागरिक मरुन् वा बाँचुन् खासै चिन्ता हुँदैन रहेछ। माओ सेतुङलाई पनि थिएन। करोडौँ मान्छे माओले मार्यो तर चुइक्क पनि गरेन। युरोपमा आफ्ना व्यापारीहरूलाई घाटा पर्यो भने ट्याक्स फिर्ता दिइन्छ, काम नहुँदा बेरोजगारी भत्ता दिइन्छ। युरोपका धेरै देशहरूले, Germany, Netherland, Belgium, Norway, Denmark जस्ता देशहरूले आफ्ना नागरिकहरूलाई मासिक करिब 2 लाख बराबरको बेरोजगारी भत्ता दिन्छन्। हामी कहाँ जीवनभर कर वसुल गरिन्छ, जीवनभर कर वसुल गरिन्छ। हरेक वस्तुमा कर छ, 300% सम्म कस्टम ड्युटी छ, तर नागरिकले कहिल्यै सरकारबाट केही सहयोग प्राप्त गर्दैन। शासन सत्तामा बस्नेले देशको राजस्व, तलब, भत्ता इत्यादिमा सिद्ध्याइरहेका छन्। 18 खर्बको बजेटमा वास्तविक अर्थमा 1 खर्ब पनि विकासमा खर्च गरिन्न। 30 वर्षदेखि यो देशको अवस्था जहाँको त्यही छ। देशको करिब 17 खर्बको राजस्व सर्लक्क पचाएर शासन सत्तामा बसेका सेता गुण्डाले जनताको 2-4 लाख माफ गरेर उनीहरूलाई पनि यो देशमा बाँच्न दिए हुँदैन। वामदेव गौतम जस्ता फटाले पनि जनताको विरुद्धमा बोलेको सुनेको थिएँ मैले। कङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना पार्टीहरूबाट यो देशको काँचुली फेरिएन, सुख शान्ति समृद्धि हासिल हुन सकेन। व्यवस्था परिवर्तन त भए तर अवस्था परिवर्तन हुन सकेन। नेताहरूको अवस्था परिवर्तन भयो, देशलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भन्थे। हो, आफ्नो जीवन सिङ्गापुर र स्विस नागरिकको जस्तो बनाए, आफू अरबपति भए, तर देश धनी हुन सकेन। जनता शोषण, दमन र उत्पीडनको चक्रव्यूहबाट अझ पनि उठ्न सकेन। देशको स्वतन्त्रता, स्वाधीनता, अखण्डता बेचियो, धर्म संस्कृति बेचियो। यो व्यवस्थाले 92 लाख दासहरू पैदा गर्यो, जनतालाई मर्न बाध्य पारिरहेको छ। त्यसो भएको हुनाले हामीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको सुरुवात गरेका हौँ। रवि लामिछानेजी, रवि लामिछाने हाम्रो शत्रु होइन, तपाईँ हाम्रो शत्रु होइन, हाम्रो मित्र हो। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो शत्रु होइन, हाम्रो मित्र हो। हाम्रो शत्रु काङ्ग्रेस, एमाले, माओवादी पनि होइन। हाम्रो शत्रु जुन सत्ताले, जुन व्यक्तिले नवसामन्तवाद, साम्राज्यवाद र विस्तारवादको दलाल बनेर देशलाई कमजोर पार्नका लागि जनयुद्ध र जनआन्दोलनको नाममा नेपाली जनताहरू मार्ने काम गर्यो, त्यसबाट भएको परिवर्तनले जनताको गाँस बास कपासको पनि कुनै ग्यारेन्टी गर्न सकेन। यो देशको शत्रु भनेको प्रचण्ड र बाबुरामहरू हुन्, जसले यो देशमा 10 वर्षको जनयुद्धको नाममा मान्छे मार्ने, मान्छेहरूलाई वध गर्ने वधशाला बनाए, देशलाई आतङ्कवादको प्रयोगशाला, राजनीतिक दाउपेचको प्रयोगशाला बनाए। यी आतङ्कवादीको बुई चढेर कहिले कङ्ग्रेस त कहिले एमालेका मुठीभर नेताले जुन ढङ्गले आतङ्कवादीकै आसपासमा यो देशको राजनीतिलाई डरलाग्दो भुमरीमा, आदरणीय दर्शकवृन्द, डरलाग्दो भुमरीमा कालो बादल बनेर यो देशको आकाशमा जुन ढङ्गले मडारिरहेको छ, त्यसको विरुद्धमा हाम्रो महाअभियानको आवाज हो, आन्दोलन हो। यो आवाज रवि लामिछानेको विरुद्धमा होइन र यो अन्य दलको विरुद्धमा पनि होइन। रवि लामिछानेले चितवनबाट चुनाव जित्नुहोस्, शुभकामना नै छ, तर सँगसँगै हाम्रो यो महाअभियानका अध्यक्षले रवि लामिछानेको पार्टीको कमी कमजोरीको बारेमा जुन आवाज उठाउनु भएको छ, त्यो आवाज सही छ कि गलत छ, प्रश्न यो हो। रवि सही छन् कि गलत छन्, प्रश्न यो हो। रवि मित्र शक्ति हो भन्दै गर्दा उनका कमी कमजोरीहरूलाई कोट्याउनु हुँदैन भन्ने होइन। उहाँको कमी कमजोरीहरूलाई कोट्याएर अझ सुदृढ भएर त्यो पार्टी अगाडि बढोस् र नेपाली जनताको अवस्था परिवर्तन गरोस् भन्ने हामी चाहन्छौँ। हामी त व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने धारका मान्छे हौँ। व्यवस्था सँगसँगै अवस्था परिवर्तन गर्न आएका हामीले कुनै पनि अवस्था परिवर्तन आएको नयाँ दललाई शत्रु मान्नु हुँदैन र मानेको पनि छैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका घुसकाण्डहरू अहिले बजारमा आएका छन्। यदि त्यो घुसकाण्ड रवि लामिछानेजीसँग गएर जोडिन्छ भने रवि लामिछानेले जनता सामु त्यसको स्पष्टीकरण दिनुपर्छ र रवि लामिछानेले पनि अरू पुरानै दलहरू जस्तो गरी भ्रष्टाचारको भुमरीमा फस्नु भएको हो र मन्त्री बन्नकै लागि पैसा साँच्चीकै लिनुभएको हो भने रवि लामिछानेलाई पनि जनताले बाँकी राख्ने छैनन् र बाँकी राख्नु हुँदैन। यो विषय छानबिनको विषय हो। तर यदि रवि लामिछाने सच्चा हुन् भने रवि लामिछानेलाई जिन्दाबाद छ। यदि रवि लामिछाने सच्चा हुन् भने चितवनवासीले जिताउनुपर्छ र यो जिम्मा जनताको हातमा छ, किनभने जनताको आवाज नै सर्वोपरि हुन्छ, जनताको आवाजमा ईश्वरको आवाज हुन्छ, जनता जनार्दन हुन्छ। त्यसो भएको हुनाले जनता जनार्दनको अगाडि कसैको पनि केही भन्नु उपयुक्त हुँदैन। नेपाली जनताहरूले सोच विचार गरी सही र गलत पहिचान गरी मतदान गर्नुहुने नै छ। मतदाताहरूलाई म नमन गर्न चाहन्छु, अभिनन्दन गर्न।